आज दुईवटा ग्रामर चाहिँ नुन्देरो र जामाजालाई के फरक छ त, यो दुईटामा के भिन्नता छ त भन्ने कुरा चाहिँ तपाईहरुलाई बुझाउन लागिरहेको छु। त्यस्तै फेरि अर्को कन्फ्युज हुने ग्रामर उन्नुन्देरो पनि हो है। अब उन्नुन्देरो अथवा नुन्देरो एक साइडमा भयो र अर्को जामाजा भयो है। यो दुईटा ग्रामरमा चाहिँ त्यस्तो धेरै तात्विक भिन्नता छैन जस्तो लाग्छ हामीलाई, तर केही कोडमा त ठ्याक्कै भिन्नता हुन्छ, केही कोडमा चाहिँ अलिकति मात्रै भिन्नता हुन्छ। त्यो चाहिँ मैले डिटेलमा तपाईहरुलाई बुझाउन लागिरहेको छु। यहाँ हेर्नुहोस् है, नुन्देरोले पनि के अर्थ दिन्छ त नेबित्तिकै भन्ने अर्थ दिन्छ, जामाजाले पनि के अर्थ दिन्छ त नेबित्तिकै भन्ने अर्थ हुन्छ। तर एउटा काम गर्न साथै अर्को है, अथवा गर्नु साथसाथै अनि अर्को गर्छु भन्ने खालको अर्थ दिने खोज्यो भने चाहिँ के हुन्छ, नुन्देरो है। अनि गर्ने बित्तिकै भन्दाखेरि उस्तै अर्थ हो त्यहाँनिर त हैन, खास अर्थ त उही हो, तर अलिकति फरक हुने भनेको चाहिँ के हो त भन्दा यो चाहिँ जामाजा चाहिँ पास्टमा प्रयोग हुन्छ हैन, प्रेजेन्टमा नि प्रयोग हुन्छ, फ्युचरमा नि प्रयोग हुन्छ, सबैमा हुन्छ है। यो चाहिँ केमा प्रयोग हुन्छ त प्रेजेन्ट र फ्युचर एक्सनमा मात्रै प्रयोग हुने हो। त्यही भएर पास्ट एक्सन भयो भने हामी डाइरेक्ट के गर्ने त जामाजा नै प्रयोग गर्न सक्छौँ। यति चाहिँ भिन्नता छ। अब अरू ठाउँमा चाहिँ कन्फ्युजन हुने ठाउँ हुन्छ, त्यसलाई अझै गहिरिएर बुझौँ है। पछि गर्ने कामको हल्का योजनाको बारेमा कुरा गर्दाखेरि अलिक सफ्टली, योजना पनि सफ्टली बताउँदाखेरि चाहिँ के हुन्छ त, के भन्छ नुन्देरो हुने भयो अथवा उन्नुन्देरो हुने भयो। अनि बानीको कुरामा चाहिँ उन्नुन्देरो धेरै जसो आएको हुन्छ हैन। यी सबै कुराहरू चाहिँ हल्का तवरले अथवा सफ्ट तरिकाले चाहिँ हामीले व्याख्या गऱ्यौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, नुन्देरो अथवा उन्नुन्देरो हुन्छ, नदेरो अथवा उन्देरो भनौँ अथवा नुन्देरो हुने भयो है। यहाँ मात्रै के फरक हो त, यो नुन्देरो र उन्नुन्देरोमा चाहिँ फरक के हो त भन्दा यसमा चाहिँ ने बित्तिकै यसले ने अर्थ दियो ने बित्तिकै, अब यसले चाहिँ के अर्थ दिने हो त एको है, त्यही भएर एको जस्तै भन्ने हुन्छ, एको जस्तै भन्ने हुन्छ देरोले चाहिँ यसरी एको जस्तै भनेको है। ल अब त्यस्तै जामाजाले चाहिँ के हो त भन्दा तुरुन्तै एउटा कामपछि तुरुन्तै अर्को गरेको कुरालाई बताउने हो। त्यस्तो बेलामा चाहिँ अथवा प्रायोरिटी दिएर बोलेको विषयमा के जस्तै महत्त्व दिएको वा अत्यावश्यक रहेको खालको भाव व्यक्त गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ एउटा कामको पछाडि लगत्तै अर्को काम गर्ने हुँदाखेरि चाहिँ नुन्देरो लगाउनु भन्दा चाहिँ बेटर चाहिँ के हुन्छ त अलि अत्यावश्यक रहेको कुरा अथवा महत्त्व दिएको विषय बताउँदाखेरि चाहिँ प्रेजेन्ट अथवा फ्युचर एक्सनमा पनि के हुन्छ त जामाजा नै प्रयोग गर्न चाहिँ राम्रो हुन्छ है। दुईटा मध्येमा बेटर चाहिँ के हुन्छ त यो हुन्छ। तर अत्यावश्यक रहेको अथवा एकदम बढी इम्फेसिस दिएको अथवा महत्त्वमा राखेको विषय भनेर स्पष्ट नभएको अवस्था छ भने चाहिँ हामीले नुन्देरो पनि प्रयोग गर्न चाहिँ सक्छौँ है। यो व्याख्यालाई एकचोटि राम्रोसित सुनौ त। पछि गरिने कुनै पनि कामको बारेमा हलुका तवरले योजना सुनाउँदा वा खासै जरुरी नरहेको यसै बाचा चाहिँ गर्न सक्ला हैन, पछि गर्छु भनेर, तर त्यस्तो धेरै नेसेसरी रहेको कुरा भाव चाहिँ व्यक्त हुँदैन भने है, त्यस्तो धेरै नेसेसरी जरुरी नरहेको भाव व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ त नुन्देरो प्रयोग हुन्छ है। अरूले गरेको जस्तै अनुसरण गर्ने वा बानी परेको कुराको बारेमा व्याख्या गर्दा भने चाहिँ के हुन्छ त उन्नुन्देरो अथवा नुन्देरो हुन्छ है। उन्देरो अथवा उन्देरो नदेरो अथवा नुन्देरो हुन्छ। तर एक कामपछि अर्को काम गर्ने अलि बलियो तरिकाको योजना सुनाउँदा अथवा एकपछि अर्को काम गरिसकेको कुरा बताउँदा पनि के हुन्छ त जामाजाको प्रयोग हुन्छ। र आफ्नो बानी अलि बलियो तरिकाले पेश गर्नु। अब हेर्नु है, यहाँ पनि बानीमा हुन्छ भनेको थियो नि, तर बानीलाई कुरालाई नै व्याख्या गरेको छ, तर अलि बलियो तरिकाले पेश गर्नुपर्ने भयो, अलि स्ट्रङ खालको तर्क दिनुपर्ने भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त जामाजाको नै प्रयोग हुन्छ है। आफ्नो बानीलाई बलियो तरिकाले पेश गर्दा पनि के हुन्छ त? जामाजा नै प्रयोग हुन्छ। हेर्नु है, आनीबानी र योजनाको बारेमा पछि गरिने कामको योजनामूलक प्रसङ्गको बारेमा व्याख्या गर्दाखेरि पनि जामाजा त प्रयोग हुन्छ, नुन्देरो पनि प्रयोग हुन्छ त्यहाँ। तर स्ट्रङ तरिकाले पेश गर्नु पर्यो भने अब हेर्नु है यहाँनिर है, बलियो तरिकाले अथवा स्ट्रङ तरिकाको त्यस्तो अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ नुन्देरो लगाउनु भन्दा बेटर चाहिँ के हुन्छ त? जामाजा लगाउनु हुन्छ। त्यही भएर जामाजा यति स्ट्रङ छ कि सबै ठाउँमा लगाउन मिल्छ, नमिल्ने छैन। तर नुन्देरो चाहिँ सफ्ट खालको अभिव्यक्तिमा मात्रै विशेष गरी प्रयोग गरिन्छ है। अब यहाँनिर इक्जाम्पलमा जाउँ त अझै राम्रोसँग बुझिएला। भिएसटी प्लस नुन्देरो ने बित्तिकै, भिएसटी प्लस उन्नुन्देरो एको जस्तै भन्ने यस्तो दुईटा हुन्छ। अवस्था चाहिँ यो दुईटा हुन्छ है। यो दुइटैले अलि फरक अर्थ दियो नि त हैन। यसले ने बित्तिकै अर्थ दियो, तर यसले चाहिँ के हो त? एको जस्तै भन्ने अर्थ दियो। त्यस्तै भिएसटी प्लस जामाजाले के अर्थ दिन्छ त? ने बित्तिकै भन्ने अर्थ दिन्छ। एउटा काम गर्ने बित्तिकै तुरुन्तै अर्को काम गर्ने खालको अभिव्यक्तिलाई पेश गर्नु पर्यो भने, तर त्यहाँनिर चाहिँ अत्यावश्यक, त्यो काम गर्नलाई अत्यावश्यक रहेको अथवा एकदम जरुरी अथवा महत्त्वमा राखेको अथवा इम्फेसिस दिएको भाव व्यक्त गर्नु पर्यो भने चाहिँ नुन्देरो लगाउनु त्यस्तोमा राम्रो हुन्न। के गर्ने? जामाजा नै लगाउनु पर्यो है। ल अब यहाँ हेर्नु त, सुअबी कुन्नानुन्देरो छिबे खाल गयो भने है, क्लास सकिने बित्तिकै घरमा जाने मेरो योजना छ भन्यो अथवा घरमा जाने छु भन्यो है, भनेर जस्ट इन्फर्मेसन दिएको हो कसैलाई भने यसरी भन्न मिल्यो है, जस्ट इन्फर्मेसन दिएको हो भने। तर म चाहिँ घर जान एकदमै जरुरी छ, नगई भएको छैन भन्ने भाव व्यक्त गर्नु पर्यो भने फेरि यहीँनिर के हुन्छ त? सुअबी कुन्नाजा माजा छिबे खाल गयो गर्न चाहिँ सकिन्छ है। ल अब हेर्नु त, छिबे थोछा खाजा माजा मुरुल मास्यायो, घरमा पुग्ने बित्तिकै पानी पिउँछु भनेको के हो त? स्ट्रङ खालको यसले अभिव्यक्ति दियो। घरमा गएर पानी नपिइकन मैले छोड्दिनँ भन्न खोजे जस्तो कुरा भयो है, त्यस्तो भाव व्यक्त गर्यो यसले चाहिँ है। किन भन्दा मेरो घाँटी सुकेर बिछट्टै भयो, घरमा पुगेपछि त म पानी नपिई छोड्दैन भनेर कसैसँग चाहिँ तर्क राखेको जस्तो कुरा भयो है। त्यस्तै छनन इरी कुन्नानन धेरो छिबे खायो, म चाहिँ काम सकिने बित्तिकै घरमा जान्छु भनेर के हो त? आफ्नो बानी त्यस्तो छ, मेरो बानी कस्तो छ, म चाहिँ अक्सर गरेर चाहिँ घर के भन्छ काम सकिने बित्तिकै घर जान्छु, मेरो बानी नै त्यस्तो परेको छ भने जस्तो कुरा हो भने चाहिँ यो नुन्देरो प्रयोग गर्ने। त्यस्तोमा जामाजा प्रयोग नगर्दा राम्रो हो। किन भन्दा जामाजा त्यहाँ स्ट्रङ खालको अभिव्यक्ति आएर मेरो बानी यस्तो छ भन्दाखेरि, तर अब कहिलेकाहीँ बानी नै मेरो सुनाउँदाखेरि पनि कसैले नपत्याएर, आफ्नो बानीको बारेमा नपत्याएर एकदम स्ट्रङ खालको तर्क दिन पर्यो भने त्यस्तो बेलामा फेरि के हुन्छ त? जामाजा पनि प्रयोग हुन्न भन्ने त छैन है, त्यहाँ जामाजा पनि प्रयोग हुन सक्छ है। त्यस्तै आछिमे इरनाजा माजा फाबुल मगसयो, बिहानमा उठ्ने बित्तिकै भात खाएँ है। ए तैँले खाएकै छैनस् होला भनेर कसैले भन्यो होइन, भने त्यस्तो बेलामा चाहिँ के गर्ने त? यस्तोमा त पास्ट फर्म छ, यो पास्ट फर्ममा त कहिल्यै पनि नुन्देरो प्रयोग गर्न चाहिँ मिल्दै मिल्दैन है, यहाँ चाहिँ मिल्दै मिल्दैन है। आछिमे इरनाजा माजा फाबुल मगसयो, यहाँ चाहिँ पास्ट फर्ममा चाहिँ नुन्देरो अथवा उन्नुन्देरो चाहिँ प्रयोग गर्नै मिल्दैन। के गर्ने हो? जामा जाने प्रयोग गर्ने हो पास्टमा चाहिँ है। किन भन्दा पास्टमा काम भइसकेको हुन्छ, त्यो स्ट्रङ तरिकाले आएको हुन्छ भन्ने भाव स्वरूप है, त्यस्तो भाव स्वरूप। अनि त्यस्तै छिबे थोछा खानन धेरो छन हल्क्यो, घरमा पुग्ने बित्तिकै फोन गर्नेछु। मैले जस्ट इन्फर्मेसनको लागि यो सुनाएँ भने चाहिँ के हो त? यसरी भन्न सकियो, म घरमा पुग्ने बित्तिकै तँलाई फोन गर्नेछु भनेर साथीलाई जस्ट इन्फर्मेसन दिने खालको हिसाबले चाहिँ सुनायो भने चाहिँ त्यो नुन्देरो प्रयोग गर्न मिल्यो। तर ए तैँले त घर गएपछि बिर्सिहाल्छस् नि मलाई भनेर कसैले ब्लेम लगायो तपाईँलाई भने अब तपाईँले क्लियरिफाई गर्नलाई अझ स्ट्रङ खालको तर्क दिनुपर्ने भयो नि त त्यहाँ होइन। त्यस्तो बेलामा चाहिँ छिबे थोछा खाजा माजा छना हल्क्यो है भन्न चाहिँ अझै राम्रो हुन्छ। त्यस्तो बेलामा अलि स्ट्रङली तपाईँ पेस हुनु पर्यो भने चाहिँ है। छिबे थोछा खाजा माजा छोना हल्के, यी हेर्नु न एउटै छ नि यहाँ, हेर्नु त यतापट्टिको र यतापट्टिको सेन्टेन्स एउटै छ नि, तर यसले के हो त सफ्ट खालको अभिव्यक्ति दियो हैन, जस्ट इन्फर्मेसन दिने खालको मात्रै। तर यसले चाहिँ अलि बाचा हुन त बाचा त्यो पनि हो, उलुल्के भएपछि बाचा होइन भन्नु त मिलेन, तर सफ्ट खालको यो बाचा, यो चाहिँ स्ट्रङ खालको, यो अलि स्ट्रङ खालको भयो है। अनि थुरुन्देरो माराल्के हो भनेको त सुनेको मैले जे जस्तो सुनेकै छु त्यही अनुसारको कुरा गर्नेछु भने, जस्तो सुनेको छु त्यही अनुसारको कुरा सुनाउने छु भन्यो होइन। भन्नाले यो के हो त, यो उल्लुल्के भएपछि त यो त के हो त बाचा त बाचै हो, तर सुनेको जस्तै गरी भन्न पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ जस्तै गरी भयो नि त, यस्तो अर्थमा चाहिँ जामाजा लगाउनु भन्दा चाहिँ के राम्रो हुन्छ त नुन्देरो उन्नुन्देरो नै लगाउनु राम्रो हुन्छ। थुत्ताबाट चाहिँ उन अथवा न देरो ग्रामर हो, तर त्यहाँनिर चाहिँ के हुने भयो त द फुल्की थौसाको नियमअनुसार थुरुन्देरो मारालके भयो है। यस्तोमा चाहिँ के हुन्छ त उन्देरो प्रयोग भयो यहाँ हैन। त्यस्तै छनन इरनाजा माजा मुरुल मासेयो, म चाहिँ उठ्ने बित्तिकै पानी पिउँछु है। भन्नाले के हो त, म उठ्ने बित्तिकै पानी पिउँछु भनेर आफ्नो बानी व्यक्त गर्यो नि त हैन। अब कस्तो बेलामा होला त, ल अब बानी व्यक्त गर्दाखेरि चाहिँ हामीले निन्देरो पनि अघि त्यहाँ प्रयोग गरेका छौँ हैन। तर यो चाहिँ कस्तो होला त भन्दा जस्तै डक्टरकोमा तपाईँ जानुभयो, ओहो तपाईँले पानी नखाएर पो यस्तो भयो तपाईँलाई भन्ला डक्टरले हैन। त्यही बेलामा चाहिँ तपाईँले अब के हो त पानी खाएको एउटा प्रुफ सबुत प्रमाण जस्तो तपाईँले पेस गर्नु पर्यो नि त अभिव्यक्ति हैन। त्यस्तो बेलामा चाहिँ यो स्ट्रङली आउने भयो नि त हैन। यसरी भन्यो भने छनन इरनाजा माजा बुरुल मासे हो, म चाहिँ उठ्ने बित्तिकै पानी पिउँछु, कहाँ मलाई पानी नपिउने भनेर ब्लेम लगाउनु भएको छ भन्ने जस्तो अभिव्यक्ति आयो भने त्यस्तो बेलामा चाहिँ यसरी पेस गर्न मिल्छ है, जामाजा लगाएर। त्यस्तै छेगा फुन्देरो खुरिमुल खुर्यसयो भनेको छ है। मैले देखेको जस्तै त्यो मान्छेलाई मैले जस्तो देखेको थिएँ त्यस्तै गरेर चाहिँ चित्र कोर्यो भन्न चाहिँ अब हेर्नु त यहाँ चाहिँ उन्नुन्देरो लगाएको ठाउँमा चाहिँ ल अब पास नै भए पनि यो लगाउनै मिल्दैन भन्ने चाहिँ छैन है। यस्तो पनि लगाउन चाहिँ मिल्छ है, यस्तो पनि भन्न चाहिँ मिल्छ। मैले जस्तो देखाएको थिएँ त्यस्तै गरेर चित्र कोर्यो भन्न त मिल्यो नि त हैन। जस्तै गरी एको जस्तै है गरेर चित्र कोर्यो, अब यो पास्टै भए पनि मिल्यो। यो फेरि उन्नुन्देरो चाहिँ के भयो त पास नै भए पनि लगाउन मिल्यो है। अनि शिक्षा हाजा माजा मुरुल मासिमेन आन्देयो है। खाना खाने बित्तिकै पानी पियो भने हुँदैन, अथवा खाना खाने बित्तिकै पानी पिउन हुन्न भनेको त के हो त, जस्तै डक्टरले भन्ला हैन, एउटा स्ट्रङ नियम हो नि त हैन, यो त नियमलाई लागू गर्ने कुरा हो नि त। त्यस्तो बेलामा चाहिँ यो पनि प्रयोग गर्न चाहिँ सकिन्छ यस्तो कन्डिसनमा पनि। जस्तै यस्तो गर्न हुँदैन भनेर सूचित गरेको कुरा हो नि त हैन, कसैलाई निर्देश गरेको सूचित गरेको कुरा हो नि त, रोकेको भनौँ न हैन, नियम लगाएको। त्यस्तो बेलामा पनि स्ट्रङ तरिकाले आउँछ नि त त्यो। त्यही भएर चाहिँ यो चाहिँ शिक्षा हाजा माजा मुरुल मासिमन आन्देयो भन्न चाहिँ मिल्छ है। यसरी पनि हामीले सेन्टेन्स बनाउन सकिन्छ है त। ल यसरी यो चाहिँ राम्रोसँग तपाईँले बुझ्नुभयो भन्ने चाहिँ मलाई लागेको छ। यदि यस्तै भिडियोहरू चाहिँ तपाईँले मन पराइरहनु भएको छ मेरो भिडियोहरू भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।